दशमलवको गुणान। दशमलवको गुणान गर्दाखेरि चाहिँ केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तो चाहिँ दशमलव कुन स्थानमा रहेको छ, पछाडिबाट हेर्दाखेरि चाहिँ कुन स्थानमा दशमलव रहेको छ त्यो हेर्नुपर्छ र हामीले दुईटा दशमलववाला सङ्ख्या गुणान गर्दैछौँ या एउटा दशमलववाला सङ्ख्या गुणान गर्दैछौँ त्यो ख्याल गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ चाहिँ एउटा दशमलव भएको मात्रै सङ्ख्या छ भने 5मा चाहिँ दशमलव छैन। अब हामीले चाहिँ अहिलेलाई चाहिँ हामीले यो दशमलव बिर्सिएर हामीले नर्मल गुणान गर्छौँ र लास्टमा चाहिँ हामीले दशमलव यो भन्दा पछाडि अङ्क कतिवटा छन् त्यो हेरेर चाहिँ हामीले आन्सरमा पछाडिबाट गनेर चाहिँ दशमलव राख्छौँ। हामीले सजिलो तरिकाले गर्न सकिन्छ यसलाई। आउनुहोस् सुरु गरौँ। 5ले 5लाई गुणान गर्नुहोस्। 5 पञ्चे 25को 5 हातलाको 2 भयो। अनि 5 चौको 20 र 2 22को 2 हातलाको फेरि 2 भयो। 5 चौको 20 र 2 फेरि 22 भयो। 22को 2 हातलाको 2 नै भयो। भनेपछि अहिले टोटल कति आयो? 2225 चाहिँ यसको आन्सर आयो। अब हामीले 4.45लाई 5ले गुणान गर्दाखेरि 2225 त आउँदैन। त्यसो गर्दाखेरि अब हामीले हेर्नु पर्यो दशमलवभन्दा पछाडि कतिवटा सङ्ख्या छन्, मात्रै यसमा दुईटा छन्, 4 र 5। अब यसको पछाडि दशमलवको कुनै सङ्ख्या छैन भनेपछि हामीले अब यो आन्सरमा पछाडिबाट गन्नु पर्यो, एउटा दुईटा अगाडि ल्याएर हामीले दशमलव राख्नु पर्यो। यसरी चाहिँ हामीले दशमलवको गुणान गर्ने गरिन्छ।